एक्ला एक्लै लड, एक्लै जाऊ जनताको समक्ष, विशेष गरी माओवादी केन्द्रलाई प्रत्यक्ष रूपमा जनताको पक्षमा काम गर, भ्रष्टाचार विरोधी अभियान चलाऊ। जसरी माओवादीले सुशासन, सामाजिक न्याय र समृद्धि भन्ने नारासहित 18 महिना काम गर्यो, त्यसैको प्रतिफल पनि अहिले नेकपा माओवादी केन्द्र नेकपा एमालेलाई जितेर दोस्रो दल बनेको छ उपनिर्वाचनमा। यो 84को लागि शुभ सङ्केत हो। तर माओवादी घटकहरू चाहिँ एक भएर, एकताबद्ध भएर चुनावमा जानुपर्छ, सङ्गठन बनाउनुपर्छ। काङ्ग्रेस एमाले गरेका सबै भ्रष्टाचारका काण्डहरू जनताको बिचमा लानुपर्छ, आफूले गरेका कामहरू सबै जनतालाई सुसज्जित रूपमा चाहिँ सचेत गराउनुपर्छ, प्रचार प्रसार गर्नुपर्छ। फेरि चुनाव आउँदा मात्र गाउँमा बस्ने होइन, गाउँमा हर समय जनतामा फर्किने। त्यति मात्र नभइकन अहिले जति ठाउँमा हारिएको छ ती ठाउँ हारिएको ठाउँहरूमा किन हारियो भनेर अनुसन्धान हुनुपर्ने, जति ठाउँमा जितिएको छ त्यो जितेको जनप्रतिनिधिहरूले सूक्ष्म तरिकाले जनताको सेवा गर्ने, जनताको काम गर्ने। पहिला पनि 79को स्थानीय तहको निर्वाचनमा लगभग 120 स्थानीय तहमा प्रमुख जितेको थियो माओवादीले। ती ठाउँहरूमा जनपक्षीय काम गरेर बलियो पकड बनाउने, नेताहरू राजधानीमुखी नहुने, गाउँमा आइरहने, भेटघाट गरिरहने, धेरै सुविधामय र विलासिता त्याग्ने, श्रममा जोडिने, दूरदराजका श्रमजीवी वर्गको हितमा काम गर्ने, कृषि क्रान्तिमा लाग्ने र उत्पादनलाई फोकस गर्ने, गाउँका कार्यकर्तालाई बेलैमा चिन्नुपर्ने, लामो समयसम्म त्याग र सङ्घर्ष गरेर आएका जुझारु र क्रियाशील व्यक्तिहरूलाई पार्टीको जिम्मेवारी दिने, right man in right place भनेर नीति अवलम्बन गर्ने। मेन कुरा भनेको 84सम्म प्रतिपक्षमै बस्ने, सरकारमा नजाने, सरकारबाट बाहिरिनु र प्रतिपक्षमा बसेर आवाज बुलन्द बनाउनुले पनि अहिले यो नतिजा आएको। प्रचण्डप्रति र दोस्रो पुस्ताका राजन दाहाल, माधव सापकोटा, सुदन किराँती लगायतका नेताहरूप्रति जनताको आकर्षण छ, विश्वास छ। तर अरू नेताहरू वर्षमान पुन, अग्नि सापकोटा, पम्फा भुसाल लगायतका नेताहरूप्रति भन्दा पनि युवा पुस्ता, दोस्रो पुस्ताका नेताहरूप्रति जनताको विश्वास छ भन्नुभएको छ। र मैले पनि हेर्दाखेरि प्रत्यक्ष रूपमा के देखेँ भन्दा गाउँपालिकाको अध्यक्ष जितेको ग्रामथानमा माओवादीका युवा नेता माननीय अमनलाल मोदीले लिडिङ गर्दाखेरि त्यहाँनिर जित हात पारियो। त्यसरी नै अब पार्टीले चाहिँ सुदन किराँती, अमनलाल मोदी, राजन दाहाल, माधव सापकोटा, सरल सहयात्री, युवराज दुलाल, रेणु दाहाल जस्ता युवा नेताहरू पूर्वतिर काली फोकस गरेर पश्चिमले धेरै नै चाहिँ चलायो पार्टीलाई। जनार्दन शर्मा, वर्षमान पुन, शक्ति बस्ने लगायतको हाबी बढी भयो पार्टीमा। यद्यपि उहाँहरूले गर्नुभएको त्याग बलिदान कामको उच्च सम्मान छ, त्यो ठुलो कुरा भएन। तर अब उहाँहरू अलिकति अभिभावकीय भूमिकामा बसेर पार्टीलाई चाहिँ अगाडि बढाऊ भनेर सुदन किराँतीहरूलाई, नयाँ नेताहरूलाई चाहिँ अघि सार्नुपर्छ, बल्ल जनताको विश्वास बढ्छ भने। सधैँ जनताको काम गर्ने, इमान्दारी बन्ने, भ्रष्टाचारलाई कारबाही गर्ने, शहीदहरूको बलिदानलाई सम्मान गर्ने र जनताको हितमा काम गर्ने। अरूको जितको निम्ति भर्याङ नबन, आफ्नै बलबुतामा प्रतिस्पर्धा गर, जनताले न्याय गर्नेछन्। सहर केन्द्रित भएर सामन्त शोषक दलाल जस्तै नबन, जनताको बीचमा जाऊ र उनीहरूको सुख दुःखको सारथी बन, अझै जनता तिम्रो साथमा छन्। कमाउ धन्दा छोड, जनयुद्धका घाइते भएकाहरूलाई राहत देऊ, महँगा महँगा गाडी चढ्नु भएन, विकट गाउँ गाउँमा जाऊ, घर घुमेर गरिबको जनताको मर्म र बुझ, विलासिताको जीवनबाट टाढै बस, एक्लै निर्वाचन लड माओवादी केन्द्रले। दोस्रो कुरा, सरकारमा नजाऊ, प्रतिपक्षमै रहेर जनताको आवाज बुलन्द बनाऊ। तेस्रो कुरा, जनतामा जाऊ। चौथो कुरा, भ्रष्टाचारको विरोध गरेर सुशासनको अभियानलाई लैजाऊ। पाँचौँ कुरा, यो प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा कार्यकारी प्रधानमन्त्रीको चाहिँ व्यवस्थाको लागि अगाडि बढ। माओवादी घटकहरू एक भएर अगाडि जाऊ।